झुन्डेर अथवा शरीर आफ्नो शरीरबाट रगत बगाउनुभयो। एक थोपा पानी पनि मेरो लागि छैन, मेरो निम्ति रगत छ, जुन रगतमा मैले विश्वास गरेँ, पाप क्षमा मागेँ, त्यो प्रभुले तत्काल मलाई क्षमा गरिकन आफ्नो छोरी बनाउनु भयो। मेरो पापलाई धुनुभयो, शुद्ध पवित्र बनाइदिनु। मेरो नाम जिउनको पुस्तकमा लेख्नुभयो। हे म तिम्रो पाप सम्झना गर्नेछैन भनिकन प्रभुले भन्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। जिउनको पुस्तकमा लेख्नु भएको छ। त्यति मात्र होइन, सही संसारमा छ। तपाईँको प्रेम जुन भोलि पर्सि जान्छ भनिकन यसुले भन्दा जुन शरीर र रगतलाई मेरो निम्ति तपाईँले छ्या छ्या बगाउनु भएको थियो, त्यसरी रोटीको राख्नु भएको छ, जुन मेरो लागि पाप धुनलाई बगाउनु भएको थियो। आज त्यसरी धन्यवादको बलिलाई राख्नु भएको छ। त्यो मेस टेबलमा सजिनु भएको छ प्रभु। जब चाहिँ यस मेस टेबलमा भएको छु, तपाईँले गर्नुभएको प्रेमलाई मैले आदर रूपमा अझै सम्झना गर्न सकेँ, थाहा गर्न सकेको छु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ स्वीकार आराधना यो रोटीलाई श्रद्धाको सँग रोटीबाट खान्छु, किनकि जहिलेसम्म तपाईँ आउनु, तबसम्म तपाईँको आगमनको बाटो हेर्दै तपाईँको पाइलामा टेकेर हामी हिँड्न सक्दछौँ प्रभु। केही पनि छैन प्रभु, सबै थोक तपाईँको हो। तपाईँलाई दिएर तपाईँको प्रेमको बराबर दिन सक्ने केही पनि छैन प्रभु। जुन आत्मा तपाईँले आफ्नो प्रेमको जीवनमा बताइदिनु भयो, जुन हृदयलाई धुनुभयो, शुद्ध पवित्र बनाउनु भयो, त्यही हृदयबाट उठेको सानो धन्यवादको बलिले मेरो उद्धारकर्ता प्यारो मसीह येशूको नाउँमा चढाउँछु, स्वर्गीय पिता, सुनिग्रहण गर्नुहोस्।
धन्यवाद छ महान दयालु परमेश्वर, धन्यवाद छ प्रभु यीशु मसीहको आराधना बनाउनु परमेश्वर तपाईँ सर्वसम्म आगामी साथ याकुबको परमेश्वर तपाईँको पालनहार तपाईँ हुनुहुन्छ। धन्यवाद। हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद। प्रभुलाई धन्यवाद दिनु परमेश्वर दिनु अर्को दास प्रभु 12को 2-4 पद 18 पद पाप गर्ने, पाप गरे, पाप चाहिँ केही पनि गरेन, यी सबै परमेश्वरले मेरो प्रति भएको दोस्रो व्यक्तिमा अन्धकारमा जानु राष्ट्रको पापको जीवन कबुल गर्नुभयो, प्रेम गर्नुभयो। 2026 साल अगाडि यो संसारमा आउनुभयो, मान्नुभयो, धार्मिक हुनुभयो, उद्धार ग्रहण गर्नु, सामाजिक रूपमा त्यो चिकाउनु जानुभयो, जसमा विश्वास गर्नु, पाप स्वीकार गर्नु, पाप क्षमा गर्नुभयो, शरणात्मा पाप धोइमागै जन्मिँदा पाप पवित्र स्वभावबाट लेख्नु धुनुभयो, शुद्ध पवित्र धुनुभयो, शुद्ध बनाउनुभयो, पवित्र बनाउनुभयो, स्वर्ग घरानामा धार्मिक गर्नुभयो, स्वर्ग सम्पत्ति बनाउनुभयो। जो त्यसको माथि भएको बच्चाको गिन्ती गएसम्म राख्नु राख्नु यति मात्र होइन, स्वर्ग जानुभयो, स्वर्ग काम पार्नुभयो, जन्सुको प्रभुको आत्मा हृदय र संसार धेरै भ्रष्टाचार प्रेमलाई बलिदानलाई दयाले अनुग्रह कृपा भलाइ विशेष विशेष गरेर प्रभुलाई पवित्र शरीर, पवित्र लहु, पवित्र मेज परमेश्वरको जारी गर्छ। मेरो लागि मेरो पुत्रलाई स्वास्थ्य स्मरण कान्छो परमेश्वर प्रभुको आगमनको बाटो प्रभुको आगमन गर्नुभयो। यो आत्मा भनेको थिएँ 2, 1, 2 अनुसार गिराइदिनुभयो। त्यो आत्मा वरदान त्यसै धन्यवाद छ। प्रभु येशू ख्रीष्टको नाममा ग्रहण गरोस्। आमेन।
अब हामी एक मिनट सोच्छौँ। जसले मुख खोलेर आराधना चरण पाउनुभयो, चुपचाप तपाईँले परमेश्वर धन्यवाद दिनुहोस्। मेरा अति महान दयालु परमेश्वर कलिसियाजना, जुन प्रेम तपाईँमा म प्रति तपाईँले दर्शाउनु भयो, त्यो नगइकन तपाईँ बलिदान कबुल गर्नुभयो। मैले गर्नुभएको प्रेम बलिदानलाई म स्मरण गर्दछु। प्रभु, मैले नयाँ गर्दा कलेसिया प्रभु, तपाईँले जुन बलिदान गरिकन धन्यवाद दिन्छु। जति धार्मिक कार्यक्रम, जति प्रचार प्रभु म ऋण माग्छु। तपाईँलाई के दिउँ के चढाउँ, म कुनै प्रभुले शिक्षा तपाईँले दिनुहुन्थ्यो। जुन हिजो शुद्ध पवित्र पार्नुभयो, हिजो एक वर्ष धार्मिक विधि प्रभु सुनि गर्ने गरेर गर्नुभयो। हुन्छ प्रभु दासलाई हामी अब